सिटिजन एक्सन पार्टीले जस्तो प्रकारले उहाँहरू रेस्पोन्सिबल पार्टी हो, जनता समक्ष उहाँहरूले एकदमै कराउँदै चिच्याउँदै हामी ट्रान्सपरेन्ट हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले भनिरहनु भएको छ नि त। तर हिजोको बेललाई लिएर कहीँ न कहीँ उहाँहरूले आफ्नो हाफ इन्फर्मेसन मात्रै सिक्किमको जनतालाई, जो चाहिँ उहाँहरूको हक अधिकार पनि बन्दछ कि सिक्किमको कुनै पनि पोलिटिकल डेभलपमेन्टमा उहाँहरूले चाहिँ एउटा ट्रान्सपरेन्ट तरिकाले इन्फर्मेसन पाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र फेरि पनि तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, जुनै पनि राजनीतिक दल होस्, जुनै पनि राजनीतिक दलको राजनीतिज्ञहरू होस्, उहाँहरू चाहिँ रेस्पोन्सिबल तरिकाले चाहिँ एउटा ट्रान्सपरेन्ट रूपमा जनता समक्ष आएर हाफ इन्फर्मेसन नदिएर फुल इन्फर्मेसन दिनुपर्छ जस्तो मलाई लाग्छ। सिटिजन एक्सन पार्टीको दुईजना प्रवक्ता महेशज्यू र अल्बर्टज्यूले हिजो बेल पाउनुभयो, उहाँहरूलाई बधाई छ, होइन? तर उहाँहरूले जस्तो प्रकारले खदा माला लगाएर केस नै जिते भन्ने हिसाबले उहाँहरूको भिजुअल्सहरू सोसियल मिडिया मार्फत मैले पनि देखेँ। तर मलाई लाग्छ कि त्यस्तो गर्नु केही पनि आवश्यकता छैन। कहीँ न कहीँ गएर यो इस्युलाई एउटा पोलिटिकल नेरेसनको रूपमा जनता समक्ष राखेर फेरि पनि जनतालाई कहीँ न कहीँ गएर एउटा हाफ इन्फर्मेसन दिएर मिसलिड र मिसगाइड गरेको जस्तो मलाई लाग्यो। त्यही कारणले गर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो नेतृत्व, सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू, हामी रेस्पोन्सिबिलिटी लिएर आफ्नो ड्युटी निभाउने र साथै साथ ट्रान्सपरेन्ट गभर्नेन्स र ट्रान्सपरेन्ट इन्फर्मेसन पब्लिकमा आउनुपर्छ भन्नेमा विश्वास गरेको कारणले गर्दा तपाईँहरूको माध्यमबाट आज जनता समक्ष, जनसाधारण समक्ष यही इस्यु रिलेटेड म एक दुई कुरा राख्न आएको छु र तपाईँहरूले मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। पहिला त बेल पाउनु भएछ, त्यो एउटा प्रक्रिया हो, एउटा प्रजातान्त्रिक एउटा ढाँचामा, होइन, जुडिसियरीले जस्तो प्रकारले एउटा डिसिजन दिएर आजको दिनमा अर्डर दिएर इनफ्याक्ट बेल भएको छ र त्यो बेल भएको हो। र त्यो बेल जुनै पनि जनसाधारणले उहाँहरूको केस रिलेटेड चाहिँ बेल मागिनुपर्छ भने उहाँको हक अधिकार हो र त्यो हक अधिकारभित्र परेर उहाँहरूले बेल पनि पाएको छ। त्यसमा ठुलो कुरा हामीलाई केही पनि भन्नु छैन र माननीय कोर्टले जुन चाहिँ बेल दिनुभएको छ अर्डर, त्यो हामी एकदमै सरोपर राख्छौँ र त्यसलाई हामी सम्मान पनि गर्छौँ। तर कहीँ न कहीँ गएर चाहिँ हामीले अहिलेको दिनमा अहँ, हामी मान्दैनौँ भन्नु सक्दैन, किनभने माननीय कोर्टले दिएको जुन चाहिँ अर्डर छ त्यसलाई हामी ल अबाइडिङ सिटिजन्स भएको कारणले गर्दा त्यसलाई हामीले कुनै पनि हालतमा टेर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा उहाँहरूलाई बेलको निम्ति बधाई नै म टक्राउन चाहन्छु। तर यहाँ कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ यो पुरा रूपमा चाहिँ उहाँहरूलाई हिजो प्रेसको हाम्रा जर्नलिस्टहरूले क्वेसन गरिरहनु भएको थियो, अन what condition तपाईँले बेल पाउनुभयो भन्दाखेरि उहाँहरूको रिप्लाई मैले देखेँ सोसियल मिडियामा कि अरूलाई जस्तो कन्डिसन हुन्छ, हामीलाई पनि त्यस्तै कन्डिसन हुन्छ अरे। तर त्यही कन्डिसन चाहिँ जनसाधारणलाई तपाईँले भन्नु पऱ्यो नि त, के कन्डिसनमा चाहिँ तपाईँलाई आज बेल दियो, तपाईँ दुईजनालाई बेल दियो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा तपाईँले राख्नु पऱ्यो भनेर म यहाँबाट भन्न चाहन्छु। पहिला त सिक्किमको जनतालाई म यो भन्न चाहन्छु कि आजको दिनमा तपाईँलाई थाहा छ यो पुरा पोलिटिकल डेभलपमेन्ट महेश राई र अल्बर्ट ज्यूले चाहिँ, उहाँहरू सिटिजन एक्सन पार्टीको प्रवक्ता हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो प्रकारले सोसियल मिडियामा, होइन, गभर्मेन्ट फिनेन्सियल क्राइसिसमा भएको छ, ब्याङ्क्रप्ट भएको छ भनेर एउटा वाट्सएपको मेसेजको भरमा एलिगेसन लाउनु हुँदै थियो। एज अ पोलिटिकल पार्टी हामीले पनि उहाँहरूलाई त्यसको उत्तर त दिइरहेको थियौँ। तर जुन चाहिँ उहाँहरूको विरुद्धमा चाहिँ त्यो केस गरियो, त्यो पनि Accounts Branch of Sikkim Police हेडक्वार्टर्सद्वारा चाहिँ उहाँहरूको अगेन्स्टमा एउटा केस अथवा एउटा केस दर्ता भयो, होइन, पुलिस स्टेसनमा। र त्यसकै आधारितमा उहाँहरूलाई चाहिँ सिआइडीले चाहिँ समन अथवा नोटिस सर्भ गरेको थियो दुई खेप, एक खेप 13 तारिक र त्यसको लगत्तै एक दुई दिन बादमा पनि उहाँलाई नोटिस सर्भ गरेको थियो। र फर्स्ट नोटिसमा के लेखेको थियो भन्दा तपाईँहरू चाहिँ यो यो कारणले गर्दाखेरि तपाईँलाई आजको दिनमा यो केस फाइल भएको छ, तपाईँहरूले चाहिँ कहीँ न कहीँ गएर, होइन, एउटा unauthorized access, alteration, fabrication and circulation of internal official communication भन्ने कुरामा चाहिँ उहाँहरूलाई त्यो गरेको कारणले उहाँहरूको अगेन्स्टमा केस भएको थियो। फर्स्ट उहाँहरूलाई नोटिस सर्भ गर्दाखेरि उहाँहरू त्यसलाई कम्प्लाई गर्नु भएन, आउनु भएन र पुलिसको इन्भेस्टिगेसन प्रोसेस स्टार्ट गर्नुको लागि उहाँहरू त आउनुपर्ने थियो, तर आउनु भएन। फेरि पनि सेकेन्ड टाइम पनि उहाँहरूलाई नोटिस सर्भ गर्दा पनि घर बसेर चाहिँ हामी त जाँदै जाँदैनौँ, हामी त त्यो उहाँहरूलाई के भन्छ, पुलिसले त कोअपरेसन गर्नुहोस् भनेर भन्नुभएको थियो, तर उहाँहरू चाहिँ पुलिसकोमा नगएर चाहिँ घरमै बसेर चाहिँ हामी त त्यहाँ जाँदै जाँदैनौँ, हामीलाई त्यसै बोलाएको हो, हामी जाँदैनौँ र जुन जुन सेक्सन लगाएको छ त्यो सेक्सन पनि हामीलाई लाग्दैन भनेर उहाँहरूले सोसियल मिडियाको मार्फत भनिरहनु भएको थियो। त्यही नन कम्प्लायन्सेसको कारणले गर्दाखेरि नै पुलिस, स्पेसली सिआइडीले चाहिँ उहाँहरूको विरुद्धमा चाहिँ कोर्टमा गएर चाहिँ एउटा जजलाई राख्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध चाहिँ अरेस्ट वारन्ट आएको। यो चाहिँ एउटा कानुनी प्रक्रिया हो। त्यो आजको दिनमा ल अबाइडिङ सिटिजन भएको कारणले गर्दाखेरि चाहिँ काहीँ न काहीँ गएर चाहिँ हामीले चाहिँ कानुनलाई टेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा नोटिस सर्भ गर्दा दुई खेप आएन र थर्डमा चाहिँ उहाँहरूले कोर्टमा गएर चाहिँ उहाँहरूलाई चाहिँ अरेस्ट वारन्ट निकालेर उहाँहरूलाई अरेस्ट गरेको, यो त सम्पूर्ण सिक्किमे जनसाधारणलाई थाहा छ। तर आजको दिनमा अरेस्ट जुन चाहिँ गरिने, फर्स्टमा अरेस्ट गरिने एउटा वारेन्ट निक्ल्यो, जुन चाहिँ अर्डर छ, फर्स्ट अर्डर, त्यहाँनिर अब महेश राईज्यूले त एकदम भिडियो मार्फत भनिरहनु भएको थियो, हामीलाई त त्यो सेक्सनै लाग्दैन, होइन, हामी त जाँदै जाँदैन भनेर भनिरहनु भएको थियो। फर्स्टमा त यो प्रश्न म उहाँलाई गर्न चाहन्छु कि आजको दिनमा रेस्पोन्सिबल सिटिजन भएर चाहिँ, एउटा ल अबाइडिङ सिटिजन भएर चाहिँ हामीले कानुनलाई नै नटेर्नु? आजको दिनमा रेस्पोन्सिबल पोलिटिकल पार्टी हो भन्ने मान्छेले चाहिँ म जाँदिनँ र पुलिसले बोलाउँदा पनि भन्नु हो, त्यो त भएन नि त। आजको दिनमा त अरे हामी पोलिटिकल इकोसिस्टममा बस्ने मान्छेले चाहिँ यो प्रकारको आफ्नो ढाँचा जनसाधारणमा राख्छन्, भोलिको दिनमा जसले पनि म पुलिसले समन र नोटिस सर्भ गर्दा त म जाँदिनँ भन्ने रहेछ त। यो प्रकारको प्रेसिडेन्ट सेट गर्नु हुँदैन भनेर चाहिँ मैले त अभियसली एज अ पोलिटिसियन भनेँ। तर यहाँनिर जुन चाहिँ अर्डर सिट छ, फर्स्ट अर्डर सिट जुन चाहिँ अरेस्ट वारन्टको लागि लेखिएको थियो, त्यसमा क्लियरली, यो चाहिँ पब्लिक डकुमेन्ट हो, होइन, यो सर्टिफाइड कपी मेरोमा पनि छ। यसमा सिम्पल तरिकाले लेखेको छ कि "It is not open to the accused to decide for himself as to whether any of the offences are attracted. If it were also, then every accused in every case will decide for himself that the offences are not attracted. Whether or not offences are attracted can be seen only after investigation and at the time of filing a charge sheet and framing of charge" भनेको छ। यसले सिम्पल तरिकाले के भन्छ भने चाहिँ महेश राईज्यूले चाहिँ घर बसेर यो चार्जेस मलाई लाग्दैन, यो सेक्सन मलाई लाग्दैन भन्ने अधिकार चाहिँ उहाँकोमा छैन। त्यसको निम्ति चाहिँ उहाँले इन्भेस्टिगेटिङ प्रोसेसमा चाहिँ कोअपरेसन गर्नुपर्ने थियो भनेर यो अर्डर सिटमा लेखेको छ। तर उहाँले के गर्यो, अब एकदमै जान्ने व्यक्ति भएर उहाँहरू दुईजना चाहिँ सिआइडीको नोटिसलाई एकदमै टाढा राखेर कम्प्लाई नगर्दाखेरि चाहिँ अर्डरले चाहिँ, अर्डर सिट कोर्टबाट आएको मुताबिक चाहिँ उहाँहरूलाई अरेस्ट गरियो, होइन? र आजको दिनमा कोर्टले अरेस्ट त गर्नु भनेर भन्यो, तर यही कानुन र यही संविधानले उहाँहरूलाई बेल पनि प्ली गर्ने अधिकार दिएको छ नि त। सो उहाँहरूले बेल पनि प्ली गर्नुभयो र हिजो एउटा अर्डर निक्ल्यो नि त, अर्डर सिट, अर्को अर्डर, यो अर्डर सिट पनि पब्लिक डोमेनमा छ, यो पनि तपाईँले एक्सेस गर्नु सक्नुहुन्छ उहाँको वेबसाइटमा। र त्यो मुताबिक चाहिँ उहाँहरूको बिचमा, होइन, काउन्सिलरको बिचमा आर्ग्युमेन्ट भयो ओऱ्यो, भइसकेर चाहिँ लास्टमा उहाँहरूले बेल पायो। बेल पाउँदाखेरि चाहिँ उहाँहरूलाई के भन्यो, एकदम खदामाला गरेर निक्ल्यो बाहिर, होइन? कुनै डिसिजनमा आएको जस्तै कुनै जजमेन्टमा आएको छैन। माननीय कोर्टले त उहाँहरूलाई बेल दिएको चाहिँ किन हो भन्दाखेरि चाहिँ on the basis of the argument between the counsel। र सिम्पल एज द्याटले आजको दिनमा बेललाई लिएर आउँदाखेरि चाहिँ उहाँको पार्टीका अरू कार्यकर्ताले चाहिँ "Justice is served", होइन, "the innocence is proved" भनेर कराइरहनु भएको थियो। म छक्क परेँ, जुन चाहिँ कोर्टले उहाँहरूको विरुद्धमा अरेस्ट वारन्ट दिँदाखेरि चाहिँ त्यही कोर्टपट्टि फर्केर चाहिँ "This is an illegal arrest" भनेर भन्यो। र आज फेरि त्यही कोर्टले चाहिँ उहाँहरूलाई चाहिँ फेरि बेल दिँदाखेरि चाहिँ "Justice is served" अरे। अन्त यो चाहिँ कस्तो खालको पिक एन्ड चुज डेमोक्रेसीमा हो, कस्तो खालको पिक एन्ड चुज राजनीति हो? मैले अस्ति पनि भनेँ, यो फेयर वेदर डेमोक्रेटको एउटा क्यारेक्टर हो, जहाँनिर चाहिँ जुन चाहिँ चिजले उहाँहरूलाई फेभर गर्छ त्यो चाहिँ उहाँहरूले लिने, जुन चाहिँले फेभर गर्दैन त्यो चाहिँ एकदमै उहाँहरूको विरुद्ध भयो र संविधानको विरुद्ध भयो भन्ने उहाँले क्लेम गरिरहनु भएको छ। त्यही कारणले गर्दा फेरि पनि म भन्छु कि त्यही माननीय कोर्टले चाहिँ उहाँहरूको विरुद्ध अरेस्ट वारन्ट इस्यु गर्दाखेरि चाहिँ कोर्टपट्टि फर्केर नाराबाजी गरेर चाहिँ त्यही अरेस्ट चाहिँ इलिगल भन्ने, फेरि त्यही माननीय कोर्टले चाहिँ आजको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ बेल दिँदाखेरि चाहिँ फेरि "Justice is served, innocent" अरे। तर यो पनि सिक्किमको जनसाधारणलाई म यो भन्न चाहन्छु, बेल भनेको कुनै पनि व्यक्तिको यो हक र अधिकारमा आउँदछ। उहाँहरूले बेल प्ली गर्नु सक्नुहुन्छ, बेल पनि पाउन सक्नुहुन्छ एज जज, एउटा कोर्टको प्रक्रियामा। तर बेलको मतलब के हो भन्दाखेरि चाहिँ आजको दिनमा अल्बर्ट गुरुङ र महेश राई जो सिटिजन एक्सन पार्टीका प्रवक्ता हुन्छ, उहाँहरूलाई बेल त दियो नि, तर बेल दिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कन्डिसनल बेल दिएको छ। कन्डिसनल।
यहाँ I would like to break you in between कि यहाँ उहाँहरूलाई सेक्सन चाहिँ 336 BNS है, 340 BNS, जुन चाहिँ फर्जको हुन्छ, एउटा रिलेटिङ मेकिङ अ फल्स पुलिसको डकुमेन्टको हो है, सेक्सन 21 विथ क्लज 2 अनि सेक्सन 66D information टेक्नोलोजीको धारामा गरिएको छ है। यो due process followed during investigation भन्दैछ, यो क्लजहरू उहाँहरूलाई लागेको छ BNS धारामा। र उहाँहरूले भन्दैछ यो हामीलाई एप्लिकेबलै छैन जुन चाहिँ हामीलाई लागेको छ भनेर। This is totally nonsense. अनि
तर मेरो भनाइ यति मात्रै हो कि सिटिजन एक्सन पार्टीले बेल पाएपछि चाहिँ जनता समक्षमा आएर चाहिँ फुल इन्फर्मेसन दिनु पर्यो, हाफ इन्फर्मेसन मात्रै दिनु पर्दैन। तर उहाँहरूले चाहिँ कन्डिसनको रूपमा चाहिँ बेल दिएको छ नि त। आजको दिनमा चाहिँ कस्तो खालके भन्छ, बेल त दियो नि, तर उहाँहरूलाई कन्डिसन त उहाँहरूलाई जनता समक्ष राख्नु भएन नि त, के कन्डिसनमा दियो होइन? तिनटै मात्रै कन्डिसन छ। म छोटकरीमा मात्रै म भन्न चाहन्छु कि तिनवटा कन्डिसनमा उहाँहरूलाई एउटा त नम्बर वान कन्डिसन के छ भन्दा चाहिँ पर्सनल बन्ड भयो, राख्यो, एक्जिक्युट गर्यो होइन, पेटिसनरको, petitioner shall execute personal bond भनेर भनिएको छ सर्टन एमाउन्टको। र सेकेन्डमा के भनेको छ, the petitioner shall fully cooperate with the investigating officer and shall present themselves before the investigating officer as and when called. Number two. Number three चाहिँ the petitioner shall not approach any witness acquainted with the case. यो तिनवटा कन्डिसनमा चाहिँ उहाँहरूलाई बेल दिएको हो नि त। उहाँहरूलाई इनोसेन्ट प्रुफ गरेको हो र उहाँहरूलाई के भन्छ, के एक्विट गरेको हो र? यो त इन्भेस्टिगेसन स्टार्टै भएको छैन, ट्रायलमा गएकै छैन। And it is not the police, it is not us who is, it is not Citizen Action Party who is gonna decide कि उहाँहरू चाहिँ कन्भिक्ट हो कि अक्युज। एज पर टुडे त they accused मात्रै हो नि त, अलेज मात्रै हो। र सिम्पल यो फन्डा म कुरा भन्न चाहन्छु कि the petitioner shall fully cooperate भनेको चाहिँ shall, they have to now. घर बसेर चाहिँ म गर्दिनँ, म आउँदिनँ, यो कानुन मलाई लाग्दैन भन्नु चाहिँ पाउँदैन। They have to cooperate. जुन चाहिँ कोअपरेसन चाहिँ फेरि सिआइडीले चाहिँ पहिला दुईवटा नोटिस सर्भ गर्दा नै मागिरहेको थियो नि त। आजको दिनमा फेरि कोर्टले घुमाएर त उहाँहरूलाई त्यही कोअपरेसन गर्नु भने त अन्त अल्टिमेटली बेल पाएको कन्डिसन त यो रहेछ। सो त्यो कारणले गर्दा जनता समक्ष आउँदाखेरि चाहिँ यो कुनै भिक्ट्री होइन, this is the process. हामी इनिसियल इन्भेस्टिगेसनमा छौँ भन्ने पुलिसले भनिसक्नु भएछ र इनिसियल इन्भेस्टिगेसन नभइकन, ट्रायलमा नगइकन चाहिँ आजको दिनमा उहाँहरूको भिक्ट्री भइहाल्यो। सो यो जनसाधारणलाई चाहिँ दिग्भ्रमित पार्ने काम चाहिँ नगर्नुहोस् भनेर म भन्न चाहन्छु।
अर्को प्रश्न चाहिँ के भने सिआइडी चाहिँ अब CID is already involved होइन, मलाई चाहिँ के क्वेसन गर्नु मन पऱ्यो भन्दाखेरि चाहिँ if the document was totally fabricated, is it possible हाम्रो स्टेट गभर्मेन्टले चाहिँ अब एउटा इन्डिपेन्डेन्ट फोरेन्सिक अडिटहरू गर्यो to prove that the document was fabricated भनेर गरेको छ कि छैन?
See, in a democracy, I feel we are independent in various way, होइन? त्यसरी लेजिस्लेटर, एक्जिक्युटिभ, जुडिसियरी अन्त fourth pillar is the media. त्यसले गर्दा judiciary is independent. It is the judiciary is gonna decide that. त्यसमा I do not want to comment है, कमेन्ट। तर यति मात्रै म जनसाधारण समक्ष यो मात्रै मैले राखेको, आजको दिनमा बेल पाउँदाखेरि सिटिजन एक्सन पार्टीले चाहिँ भन्नु पऱ्यो, हामीलाई त कोर्टले त भनेको छ, हामीले बेल त पायौँ, तर हामीले चाहिँ इन्भेस्टिगेसन अफिसरसँग चाहिँ कोअपरेट गर्नुपर्ने रहेछ। जुन चाहिँ इन्भेस्टिगेटिङ अफिसरले चाहिँ पहिला दुईवटा नोटिस सर्भ गरेर चाहिँ कोअपरेट गर्नु भनिरहेको थियो नि त, त्यति बेला चाहिँ उहाँहरू भन्ने हामी नजाने, यो सेक्सन हामीलाई लाग्दैन भन्ने। तर आजको दिनमा कोर्टले त सिम्पल यो केसलाई हेरेर चाहिँ अर्डर दिनुभएको छ कि that you have to comply with the investigation भनेर। त्यो पनि क्लियरली लेखेको छ कि the petitioner shall fully cooperate with the investigating officer and shall present themselves before the investigating officer as and when called. अनि उनीहरूको चाहिँ if it is not my way, it's highway भनेको जस्तो चाहिँ एउटा पनि हुँदैन।
अर्को चाहिँ के भनेदेखिलाई नि, is it not possible that the document was leaked? किनभने अलिकति त्यो टर्मिनोलोजीमै थियो भन्ने कुराहरू छ नि त, होइन? So don't you think that it can be like leaked from the department?
See, that is what the matter is all about. त्यसकै लागि त इन्भेस्टिगेसन हुँदैछ त। आजको दिनमा त्यो मेसेज चाहिँ मैले फरवर्ड गरेको मलाई इन्भेस्टिगेट हुन्थ्यो, तर उहाँहरूले चाहिँ त्यो ओपनली सोसियल मिडियामा ल्याउँदाखेरि चाहिँ त्यही कारण चाहिँ उहाँहरूको अगेन्स्टमा चाहिँ इन्भेस्टिगेसन भइरहेको छ नि त।
So if the investigation is going on, why are they like arrested beforehand then?
तर इन्भेस्टिगेसनमै नबस्नु भन्ने त कहाँ हुन्छ? Sorry?
If the investigation is going on, why are they like arrested If that confusion.
Because they didn't comply to the two notices. उहाँहरूलाई त कोअपरेसन गर्नुहोस्, तपाईँहरू आउनुहोस् भनेर त, कोअपरेट गर्नुहोस् भनेर दुईवटा नोटिस सर्भ गर्दा पनि उहाँहरू त एकदम ललाई नै नटेर्ने, कानुनलाई नटेर्ने। फेरि जसले चाहिँ डेमोक्रेसीको कुरा गर्छ, संविधानको कुरा गर्छ, ऊ मान्छेले चाहिँ म टेर्दै टेर्दिनँ, म आउँदै आउँदिनँ, होइन, म त अन्त के भन्छ, यो सेक्सन त मलाई लाग्दै लाग्दैन भन्दा कोर्टले त आफ्नो अर्डर सिट 1 र 2मा त दिएको छ नि त। एक्चुली उनीहरूको non cooperation with the investigation, simple as that हो। सिम्पल एज that हो। They did not cooperate with the police. So पुलिसले दुई खेप युनिल्याटरल डिसिजन लियो भने फेरि हामीले चलायो भन्छ। त्यही कारण त पुलिसहरू कोर्टमा गएको हो त।
Investigation is still going on?
It is not even started. उहाँले कोअपरेटै गरेको छैन। उनीहरू त इन्भेस्टिगेसनको लागि आउनुहोस् न तपाईँहरू भन्दाखेरि पनि हामी त आउँदैन भन्दै घरमै बस्दाखेरि चाहिँ कस्तो खालके चाहिँ पोलिटिकल माइन्डसेट लगेर चाहिँ राजनीति गर्छ र सिक्किमे जनतालाई दिग्भ्रमित पार्छ भन्ने मात्रै हो।
अहिले अपोजिसनहरूले के भन्दैछ, they are claiming that यो अरेस्ट चाहिँ एउटा क्रिटिक्सहरूलाई साइलेन्स गर्ने जरिया मात्रै हो भन्ने कुराहरू निकाल्दैछ नि त।
अपोजिसनको कामै फल्स नेरेटिभ फैलाउने हो। त्यो कारणले गर्दाखेरि everything is the matter under the judiciary, so judiciary is independent. फेरि सिक्किमको ल इन्फोर्समेन्ट एजेन्सी जो पुलिस हुन्छ, they have been conferred with the police colour अब। सो त्यसले गर्दाखेरि उहाँहरू पनि इन्डिपेन्डेन्ट तरिकाले, रेस्पोन्सिबल तरिकाले नै काम गरिरहनु भएको छ। त्यसमा हामीलाई विश्वास पनि छ। त्यसले गर्दा हामीले यसमा ज्यादा जुडिसियरी एस्पेक्टमा कमेन्ट गर्नु पनि छैन। We respect what the honourable court has given the decision, the order last day, last night कि उहाँहरूले बेल पाएको छ, त्यसलाई हामी सम्मान गर्छौँ। तर बेल के कारणले पाएर, के के कन्डिसनमा पाए भन्ने कुरा पनि सिटिजन एक्सन पार्टीले चाहिँ जनता समक्ष ल्याउनु पर्ने, उहाँले ल्याएको छैन। त्यसले गर्दा अल्टिमेटली कोर्टले के भन्यो, तपाईँहरू चाहिँ इन्भेस्टिगेटिङ अफिसर्सलाई चाहिँ कोअपरेट गर्नुपर्छ, उहाँहरूले जहिले बोलाउनुहुन्छ त्यति बेला चाहिँ तपाईँ जानुपर्छ भनेको छ। त्यही कारणले चाहिँ घरमा बसेर चाहिँ म जाँदिनँ, म गर्दिनँ, होइन, यो कानुनले मलाई हुँदैन, यो सेक्सन मलाई लाग्दैन भन्नु चाहिँ उहाँहरूले अब पाउनुहुन्न। त्यही कारणले गर्दा चाहिँ सिटिजन एक्सन पार्टीले चाहिँ कुन चाहिँ एस्पेक्टमा चाहिँ सिक्किमे जनतालाई कुराहरू राखिरहेको छ, त्यो चाहिँ हाफ बेक्ड र जुन चाहिँ कारणले चाहिँ, जुन चाहिँ कुराले उहाँहरूलाई फाइदा छ, त्यो मात्रै आफ्नो पोलिटिकल बेनिफिटको लागि जनता समक्ष राखेको कुरा चाहिँ म सम्पूर्ण जनसाधारणलाई म स्पष्ट रूपमा यो आजको भिडियो मार्फत भनिरहेको छु।